Welcome to Bull House Investment everyone. र आज मार्केटमा ओभरअल हेर्ने हो भने लगभग 13.6 अङ्क जतिको चाहिँ हामीले गिरावट देखेका छौँ है त। र मार्केट अलमोस्ट कन्टिन्युस 9 दिनको वृद्धिपछि चाहिँ अलिकति सामान्य सानो ड्रप दिएको छ, त्यस्तो ठुलो ड्रप पनि छैन। अब यत्रो दिन बढेको मार्केटमा अलिअलि करेक्सनहरू आउनु भनेको नर्मल कुरा हो। हिजो पनि हामीले मेन्सन गरिराखेको थियौँ, यो जुन रेक्टेङ्गुलर बक्स छ यो लेभलसम्मको ड्रपहरू आउँछ भने त्यति आत्तिनु पर्दैन है। एउटा राम्रो मोमेन्टम लिएर गइसकेको मार्केटको फेरि पनि एउटा रिट्रेसमेन्टहरू आउन सक्छ। त्यस्तो रिट्रेसमेन्टहरूमा चाहिँ अलिकति स्टकको पोटेन्सियल हेरेर अहिले मार्केट सँगसँगै स्टक हेर्नुहुन्छ भने स्टकहरूको प्ले अलिकति डिफ्रेन्ट नै छ है त। सो यो लेभलतिर साइडवेज मोमेन्टम बस्दै आउँदाखेरि एउटा राम्रो सपोर्टको एरिया ट्रेन्ड लाइनतिरबाट पनि र ओभरअलमा हाम्रो एउटा जुन मेजर रेसिस्टेन्स लेभल थियो त्यसको सपोर्टमा पनि मार्केट आउँछ। र यो हिसाबले हेर्ने हो भने यतिको लेभलमा चाहिँ मार्केटले साइडवेज मोमेन्टम प्ले हुन्छ टेस्टमा भने चाहिँ हामीले राम्ररी आफ्नो स्टकहरूलाई चाहिँ हैन फिल्टर गरेर बाइङ पोजिसन्सहरू पनि सेट गर्न चाहिँ सकिन्छ है त। सो अहिलेसम्मको हामीले कन्डिसन्स हेर्ने भने राम्रै देखिएको छ। मार्केटको 14 अरबको ट्रेडिङ भोल्युम आएको छ र इन्डिभिजुअल्ली तपाईँहरूले स्टकलाई पनि ट्र्याक गर्नु होला है। मार्केटको मोमेन्टम भन्दा धेरै डिफ्रेन्ट वेमा नै छन् धेरै जस्तो स्टकहरू। सो स्टकलाई पनि एकदमै ट्र्याक गर्न चाहिँ जरुरी देख्छु म अहिलेको प्रेजेन्ट मार्केट कन्डिसनमा। जसले मार्केटलाई मात्रै हेरेर ओहो मार्केट आज बढ्यो भोलि घट्यो त्यो हिसाबले चलिराखेको छ, उनीहरूले चाहिँ अलिकति राम्रो वेमा हैन ट्रेड गर्न नसक्ने पोजिसन देखिराखेको छु। सो ओभरअल मार्केट सँगसँगै आफ्नो स्टकलाई पनि प्रायोरिटीमा राख्नु होला है त। र आज पनि राम्रो इन्क्रिमेन्ट देखिएको थियो धेरै जस्तो स्टकहरूमा। टप 10 गेनर्समा एउटा स्टक छ, टप 10मा दुईटा परेको थियो तर लास्ट मोमेन्टमा अलिकति सेलिङ प्रेसर देखियो अर्को स्टकमा। ठिकै छ, ब्रेकआउट दिएको छ, कुन स्टक हो आइडेन्टिफाई गर्न सक्नुहुन्छ, ट्रेडको लागि पनि हेर्न मिल्ने खालको स्टक छ। अब नयाँ इन्ट्री हो भने हाम्रो चाहिँ टार्गेट लेभल 1 भन्दा माथि छ त्यो स्टक है त। ओके, आजको भिडियोमा अब हामी इच एन्ड एभ्री पर्सपेक्टिभबाट hourly time frame, daily time frame, indicator wise के देखिएको छ र बजारको ओभरअल सेन्टिमेन्ट, ब्रोकरहरूको बाइङ सेलिङदेखि लिएर सबै कुराहरू आजको भिडियोमा हामी कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र यहाँ चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरू छ, हजुरहरूले हामीलाई फेसबुकमा, इन्स्टाग्राम लगायत हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ है त। So you can join us. र तपाईँहरूको केही पनि अरू क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको अन्तिममा हजुरहरूको क्वेरिजहरू के के छ त्यसको बारेमा हामी डिटेलली डिस्कस गर्ने नै छौँ। ल, मार्केट अब आवरली टाइम फ्रेममा के छ त? आवरली टाइम फ्रेममा एकदमै सार्प मोमेन्टमलाई नै हेर्ने हो भने पनि जुन यो हाम्रो निलो ट्रेन्ड लाइन रहेको छ यो लेभलसम्म पनि टेस्ट गर्न आएको छैन मार्केटले भनेको यो रिजन लगभग लगभग 2815 देखि 35 को रिजनसम्म देखिन्छ हैन। यतासम्म आउँछ भने पनि त्यति आत्तिनु पर्दैन है। बजारले एउटा नर्मल टेस्ट लिइराखेको छ, जस्तै यो लेभलमा साइडवेज, फेरि टेस्ट, फेरि टेस्ट, फेरि राइज, फेरि मोमेन्टम टेस्ट गर्यो, फेरि ओभरअलमा चाहिँ लोअर रिजन टेस्ट गर्दाखेरि यहाँनिर चाहिँ टेस्ट गरेको छ यो जुन ग्रे लिस्टको कुराले थियो। त्यसपछि मार्केटमा मौद्रिक नीतिहरू पब्लिस भयो, एकदमै ऱ्यापिड पारामा मार्केट बढी नै राखेको देखिन्छ। सो यो लेभलको टेस्ट ओभरअलमा त हामीले हेर्ने भने यो ट्रेन्ड लाइनलाई पनि इग्नोर गरेर जुन यहाँनिर यो पहेँलो कलरको लाइन देखिरहनु भएको छ नि, हो यो लेभलको टेस्ट आउने बेलासम्म चाहिँ त्यस्तो नराम्रो खालको सिचुएसन छैन मार्केटमा, हामी स्टेबल ठाउँमा नै छौँ। हाम्रो लागि टार्गेट नेक्स्ट भनेको 3000 देखि 3080 को लेभल हुन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ है त। ओके, ल अर्को अब डेली टाइम फ्रेम हेर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। र मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक पिक गरेर ट्रेड गर्ने गर्छौँ। ओके, अर्को के छ त डेली टाइम फ्रेममा भन्ने हो भने डेली टाइम फ्रेममा पनि अघि मैले मेन्सन गरेकै कुराहरू छ। एउटा साइडवेज मोमेन्टम बसिराखेको छ, यो लेभल भनेको एउटा हैन रिट्रेसमेन्ट आउन सक्ने पोसिबल चान्सेस हैन। यही लेभलमा साइडवेज बसेर गएको भए अझै स्ट्रङ्गर बेस बनाएर एउटा राम्रो स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट अगाडि बढ्न खोजिराखेको छ भनेर हामीले बुझ्न सक्थ्यौँ भने क्लियर ब्रेकआउट दिएको छ। हिजो पनि 14.2 अरबको भोल्युम थियो, आज पनि 14.28 अरबको भोल्युम छ भनेपछि राम्रो भोल्युम आएको छ। सिङ्गल स्टक एचआरएलमै आज 1.38 अरबको ट्रेडिङ भोल्युम आएको छ भनेपछि म्यासिभली नै प्ले भइराखेको छ स्टकहरू होइन। सो इन्डिभिजुअल स्टकलाई फोकस गर्न चाहिँ त्यो हिसाबले पनि जरुरी देखिन्छ है त। सो एचआरएलदेखि लिएर अरू अरू स्टकहरूमा पनि डिफ्रेन्ट प्ले छ नि त, इन्डिभिजुअली नै स्टक अनुसारै चलिराखेको छ, आफ्नो प्ले डिफ्रेन्ट छ। जस्तै होइन उपकारमा, समाजमा नेगेटिभ सर्किट पनि लागिराखेको छ, बिएचपिएलमा पनि ड्रप आइराखेको छ, सपोर्ट माइक्रो फाइनेन्स, न्यादी होइन, जस डिफ्रेन्ट प्ले नै छ। सो आफ्नो स्टकलाई चाहिँ एकदमै ध्यान दिनु होला। मार्केटको कन्डिसन चाहिँ ठिकै छ, तर स्टक नै अल टाइम हाईमा पुगेर एकदमै एग्रेसिभ पुस धेरै नै माथि लगेर अनि डम्प हान्न थालेको छ भने चाहिँ गाह्रो अवस्था सिर्जना हुन सक्छ। सो याद गर्नु होला है त। सो अहिलेसम्मको अवस्थामा हामीले ओभरअल मार्केटको कुरा गर्ने हो भने चाहिँ ठिकै देखिएको छ डेली टाइम फ्रेममा पनि।
अर्को के छ भन्दाखेरि आरएसआईको मोमेन्टम हाम्रो लगभग 70 को रिजन आसपास टेस्ट गर्न आउँछ भने पनि एकदमै राम्रो। अहिले 77 को लेभलमा छ, जस राम्रो ट्रेन्डिङ रिजनमै रहेको छ। अनब्यालेन्स भोल्युममा त सार्प पिक मोमेन्टम देखिन्छ, एकदमै राम्रो भोल्युम आएर ट्रेड भइराखेको छ, ठिक छ मोमेन्टम भनेर जनाइराखेको छ। आज मार्केट 13 अङ्क लगभग लगभग गिरावट भए पनि पोजिटिभ साइडको हिस्टोग्राममा गुड डेभलपमेन्ट देखिएको छ। ओभरअल मार्केटको सेन्टिमेन्ट सँगसँगै मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सबाट पनि हामीलाई बाइङ सिग्नल स्टिल पनि भ्यालिड नै देखिएको छ है त। अर्को के छ, हाम्रो बाइङ सिग्नल भ्यालिड नै छ सुपर ट्रेन्डबाट, 20 दिनको मुभिङ एभरेज भन्दा हामी माथि नै छौँ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ एकदमै पुस गर्दै मार्केट अगाडि बढिराखेको छ भनेपछि अहिलेको लागि पोजिसन ठिकै नै छ, एकदमै होइन प्यानिक हुनुपर्ने खालको पोजिसन चाहिँ छैन है भनेर हामीलाई इन्डिकेटरहरूले जनाइराखेको छ। अब त्यो हुँदाहुँदै इन्डिभिजुअल स्टकलाई चाहिँ ट्र्याक गर्न छोड्नु भएन है त। ल, अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको न्युजहरू केही छ भने ट्राई गरौँ। प्रि ओपन सेसनमा करिब 10 अङ्कले बढेको थियो मार्केट, क्लोजिङमा 13 अङ्कले घटेर बन्द भयो होइन। अब ब्याङ्कको लोनहरू एकदमै कम छ होइन, त्यो कुराहरू त यहाँनिर आइहाल्यो। ओके, अरू कुराहरू हामीले पढ्ने हो भने निरन्तर लगभग 9 कारोबार दिन बढेको मार्केट आज चाहिँ रेडमा क्लोज भएको देखिन्छ है त। र आजको अब ब्रोकरहरूको बाइसेल हेर्नुभन्दा अगाडि सब इन्डेक्सहरू हेरौँ है। ब्याङ्किङ इन्डेक्स 1.35 पर्सेन्टेजको ड्रप, फाइनेन्समा 0.93, होटल एन्ड टुरिज्म 1.88, हाइड्रो पावरमा 1.2 है। आज बढेको सेक्टर भनेको त्यही हो, अदर सेक्टर बढेको छ, एचआरएल अलिअलि बढेको, सरी एनआरआइसी अलिअलि बढेको छ भने एचआरएल मजाले बढेको देखिन्छ। टप 10 गेनर्समा के छ, जिएमएलआईमा 10 percentage, DHPL 9.45, Sindhu 7.85, एचआरएलमा 7.25, एनएलआइसिएलमा 6.1, BNL 5.4, PMLI, NWCL लगायतका स्टकहरूमा आज राम्रो फ्लक्चुएसन छ। सेकेन्ड फेजमा पनि राम्रै स्टकहरूको फ्लक्चुएसन छ, 2.5 पर्सेन्टेजभन्दा माथिको इन्क्रिमेन्ट देखिन्छ बेसिकमा स्टकहरूमा है। ल, अब समाज लघुवित्त मर्जरमा जाने कुराले 2 दिन भइसक्यो नेगेटिभ सर्किट हानिराखेको छ, 20% घटिसक्यो 2 दिनमा यो स्टक। उपकार लघुवित्त -7 पर्सेन्टेज, बिएचपिएल 6 पर्सेन्टेजको ड्रपमा छ, सपोर्ट माइक्रो फाइनेन्समा पनि 6 पर्सेन्टेज, बिइडिसीमा पनि 6 पर्सेन्टेज, विन नेपाल 5 पर्सेन्टेज, न्यादीमा 5 पर्सेन्टेज, एमएलबिएसमा 4.98, कुथेली बुखारी र एलइसी लगायतका स्टकमा पनि अलमोस्ट 4 पर्सेन्टेज प्लसको ड्रप चाहिँ हामीले आज पाएका छौँ है त। आज 6वटा स्टकहरू अनचेन्ज छन्, एडिबिएल, सिआरबिएल, नेपाल फाइनेन्स, एनआइएल, एसपिसी र युएनएलमा केही पनि चेन्जेस देखिएन। आज 187 स्टकहरूमा ड्रप देखिएको छ भने 51 स्टकहरूमा चाहिँ हामीले इन्क्रिमेन्ट पाएका छौँ है त। टप 10 टर्नओभरमा जाने हो भने एचआरएलमा रेकर्ड ब्रेकिङ भोल्युम आइराखेको छ, 1.3 अरबको सिङ्गल स्टकमा ट्रेड भइराखेको छ भनेपछि म्यासिभ भोल्युम र अहिले के कस्तो रहेछ बाइङ सेलिङ हामी ट्र्याक गरौँला। एनआरआइसीमा 7.34 पर्सेन्टेजको ओभरअलमा चाहिँ ट्रेडिङ भोल्युम आएको छ, एचडिएलमा 36 सिआर, अनि हाम्रो एचआइडिसिएल प्रमोटरमा पनि 34, सिन्धुमा 27 करोड, जिएचएल 27, सासुर्दा 25 करोड, एनआरएनमा 23 करोड, एचआइडिसिएल प्रमोटरमा 21 र एनआरएममा चाहिँ हाम्रो अलमोस्ट 20 करोडको चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ। र युनिट ट्रेडेडको हिसाबले एचआइडिसिएलको प्रमोटरमा 17 लाख किता छ, हिमालयन रिइन्सुरेन्समा 12 लाख भनेपछि अलमोस्ट 13 लाख किता जति कारोबार भएको रहेछ। एकदमै म्यासिभ भोल्युम। जिएचएल, एचआइडिसिएल, एनआरआइसी, केबिएल लगायतका स्टकहरूमा आज राम्रो भोल्युम आएको देखिएको छ है त। ल, अब आजको मेजर ब्रोकरहरूको बाइङ सेलिङ के छ हामीले ट्राई गरौँ है। नासा सेक्युरिटी ब्रोकर नम्बर 58मा त्यस्तो साह्रो इन्भल्भमेन्ट देखिएन, 49मा अलिकति सेलिङ रहेछ, सो हामीले 49लाई ट्राई गरौँ। 34 नम्बरमा पनि बाइङ राम्रै रहेछ भिजन सेक्युरिटिजमा, सो 34लाई पनि हेरौँ। 45को सिमिलरै छ, सानी सेक्युरिटिज पनि सेम सेम देखियो, डाइनामिक पनि आर्य तारा ओके सिमिलरै छ। ओके, श्रीहरि 28 नम्बर ब्रोकरले आज बेचेको रहेछ, सो सरी श्रीकृष्णले है, त्यसलाई पनि ट्राई गरौँ। अर्को भनेको ओके त्रिशक्तिमा त म्याचिङ हुनसक्छ होइन, दक्षिणकाली इन्भेस्टमेन्टमा पनि ठिकै छ, सो 48लाई पनि एकचोटि हामीले ट्राई गरौँ है। सो 49, 34, 28 र 48लाई चाहिँ एकचोटि हामीले ट्राई गरौँ ब्रोकरहरूको ट्रेड समरी के देखिएको छ भनेर है त। ल, 58मा हेर्ने भने 58मा आज एनआरएनको सेलिङ, सरी एनआरएमको चाहिँ सेलिङ रहेछ, एकदमै म्यासिभ सेलिङ छ, 1,66,000 युनिट्स एनआरएम डम्प गरेको देखिन्छ यहाँबाट। अर्को 49 नम्बर ब्रोकरमा के छ, एचआरएल मजाले किनेको छ भने एनआरआइसीमा अलिकति सेलिङ साइड हेर्न थालेको हुन् कि ब्रोकरहरूले जस्तो देखिएको छ, 1,51,000 युनिट्सको सेलिङ देखिएको छ। अर्को 28 नम्बरमा के छ, 28 नम्बरमा बाइङ सेलिङ इक्वल नै थियो होइन, एनएबिबिसी, एभरेस्ट ब्याङ्क जस्ता स्टकहरू। ओके, एभरेस्ट ब्याङ्क बेचेको रहेछ है आज 28 नम्बरले चाहिँ। अर्को 48 नम्बरको के छ, 48 नम्बरमा एचआरएल बाइङ सेलिङ इक्वल छ, सास ऊर्जा 78,000 युनिट चाहिँ 48 नम्बर होइन त्रिशक्ति सेक्युरिटिज प्राइभेट लिमिटेडले चाहिँ बाई गरेको देखियो है त।
ल, अब हजुरहरूको ब्रोकर होल्डिङ के के छ अहिले त्यो पनि हेरौँला। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र तपाईँहरूको केही पनि क्वेरिजहरू छ भने चाहिँ यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने यो नम्बरमा you can contact us. WhatsApp, Viber, Telegram सबै नै एभाइलेबल छ है। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नुतर्फ लागौँ। अप्परको 1 2 3 टार्गेट सर भन्नुभएको छ। अप्परमा अप्पर तामाकोसी टार्गेट 1 हिट भयो, टार्गेट 2 230, टार्गेट 3 250, टार्गेट 4 290 सम्मको हुन सक्छ है त। आज त झुकाएर डाउन भयो, उधारो क्रेडिटमा टन्नै बाई भयो, अब के हुन्छ? नेप्से एन्ड फाइनेन्सको हेरिदिनु न भन्नुभएको छ। नेप्सेको त कुरा गरिहाल्यौँ, ल फाइनेन्सको हेरौँ है त के छ। ओके, फाइनेन्सको मोमेन्टम ठिकै नै छ अहिलेसम्म। 2985को ब्रेकआउट दिनु पर्यो, 3200को इनिसियल टार्गेट बस्छ फाइनेन्समा। ओभरअलमा 2800को रिजन जोगाउँछ भने त्यति आत्तिनु पर्दैन है। युएलएचसीको टार्गेट, ओके, युएलएचसीको लागि टार्गेटको कुरा गर्ने हो भने 620को रिजन फर्स्ट टार्गेट हुनसक्छ हजुरको लागि है। भिएलयुसिएलको के गर्दा हुन्छ भन्नुभएको रहेछ। ओके, भिएलयुसिएलमा अब 730को रिजनलाई सस्टेन गर्न सकेन भने एक्जिट पोजिसन मिलाउने हो, 775को फर्स्ट टार्गेट है। एसएमबीको हेरिदिनु पऱ्यो प्लिज भन्नुभएको रहेछ। एसएमबीमा के छ? एसएमबीको लागि अब मोमेन्टम नर्मल छ, भोल्युमको प्ले अलिकति एक्टिभ देखिएको छैन होइन, एउटा रेन्जलाई नै ब्रेकआउट दिएर टेस्ट फेरि लोवर रिजन आएको छ। सो 2850को रिजनभन्दा माथि नै सस्टेन गरुन्जेलसम्म पोजिसन राम्रै देखिएको छ। 3270को इनिसियल टार्गेट छ भने 3800को चाहिँ तपाईँको नेक्स्ट टार्गेट हुन्छ होइन। एकदमै गुड केस सिनारियोमा चाहिँ एकदमै अल्टिमेट हेर्ने भने, तर स्टप लस अल्टिमेटली 2500को रिजन चाहिँ देखिन्छ है यसमा। जस अलिकति अब स्टप लस ट्रेडरले हेर्ने हो होइन भने अलिकति सेफ बस्नेले नहेर्दा पनि हुन्छ। One of the best and accurate analysis sir भन्नुभएको छ, thank you so much हजुरलाई। सिएलआईको बाई जोन, सिएलआईलाई अब बोनस डिभिडेन्डको लागि हो भने त 400 सरी 720तिर आउँछ, त्योभन्दा बिलो आउँछ भने स्लोली एकुमुलेट गर्न मिल्छ है। एकेजेसिएल, एसएचइएल, अप्परको भइहाल्यो। एकेजेसिएलमा के छ अब? एकेजेसिएलको टार्गेट लेभल 1 भनेको 228देखि 30को रिजन देखिएको छ अहिलेको लागि है। अर्को एसएचइएल, एसएचइएलको लागि टार्गेट लेभल 1 280 हो। यो लेभलको ब्रेकआउट दिन्छ भने चाहिँ नेक्स्ट टार्गेट 310देखि 20सम्मको देखिन्छ है त। समाजमा के भएको? समाजमा अब मैले भनिहालेँ मर्जरको कुराले गर्दाखेरि होइन, अब ग्रामीणसँग मर्जरमा जाने। अब यो कम्पनी 930को रेटमा छ, अब समाज भनेको अस्तिको दिनसम्म होइन 3400को रेटमा थियो भने चाहिँ एकदमै म्यासिभ नै होइन, लगभग 2500 रुपियाँ जस्तोको डिफ्रेन्स देखिन्छ। अब त्यो हिसाबले मर्जरमा जाँदा 1:1कै स्वाप रेसियोमा गयो भने होइन कहाँ आउँछ यसको प्राइस भन्ने कुराले चाहिँ अब त्यसको रेसियो त आइसकेको छैन होइन। अब 900तिर आयो भने त पर्किता यो त सबै 900मा जाने भयो, अनि 2800मा किनेको स्टक 900मा जाँदाखेरि भनेको इन्टु 3-4 टाइम्सै थियो यहाँसम्म हुँदा त होइन। सो त्यो हिसाबले चाहिँ नेगेटिभ सेलिङहरू आइराखेको छ होइन। कति किता कारोबार भएको छ 5000, यस्तो बेला पनि मान्छेहरूले त किन्न त किनिरहेको रहेछन् अलिअलि, ठिकै छ, आफ्नो एनालाइसिस हो त्यो पनि है। सर नमस्ते भन्नुभएको छ, नमस्कार है। युएमएचएल र एसआइएफसी, युएमएचएलमा के छ? ओके, युएमएचएलको ठिकै देखियो मोमेन्टम है, अहिलेको लागि मेजर सप्लाई जोनमा रहेको छ। नेक्स्ट टार्गेट 500सम्मको बस्न सक्छ यो स्टकमा, 480 टु 500को बस्न सक्छ है। एसआइएफसीको कुरा के छ हामीले हेरौँ। एसआइएफसीको ओभरअलमा चाहिँ ठिकै देखिएको छ, नराम्रो छैन है। Inverted head and shoulder pattern पनि बन्न खोजिराखेको छ। 625को रिजनलाई चाहिँ क्लियरली सस्टेन गर्छ भने एडिसन्सको लागि 680देखि 90को टार्गेट राख्न पनि मिल्छ। एनजिपिएल, एसएचइएल, ऊर्जा, एनजिपिएलको भयो, एसएचइएल भयो, ऊर्जाको के छ हेरौँ। हिमालयन ऊर्जाको बाइङको लागि हेर्दै हुनुहुन्छ भने अब 245 40को रिजन सस्टेन गर्छ भने लिने लोवर रिजनमा 220को स्टप लस छ, 280को नेक्स्ट टार्गेट है। मान्डु र इएनएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ओके, मान्डुको के छ पोजिसन्स? मान्डुको लागि अहिले ठिकै नै छ, नराम्रो त छैन है। 1040देखि 50को ब्रेकआउट चाहियो, त्यसपछि चाहिँ राम्रो मोमेन्टम आउँछ, होइन भने टार्गेट लेभल 1 त्यही नै देखिन्छ अहिलेको लागि, एकदमै साइडमा बसिरहेको रहेछ। ओके, इएनएलको कुरा गर्ने भने इएनएलमा पनि नियरेस्ट टार्गेट भनेको 1400देखि 1430 हो, त्यसको ब्रेकआउट सस्टेन गर्छ भने 1600सम्म जान सक्छ इएनएल है। एसपिसी र पिपिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। ओके, एसपिसीको लागि हेर्ने हो भने बाइङको लागि तपाईँको 585तिर आउँछ भने चाहिँ 480को स्टप लस, 720को टार्गेट है, त्यसरी हेर्न सकियो। अर्को पिपिएल भन्नुभएको छ, पिपिएलमा के छ हेरौँ। ल, पिपिएलको केसमा चाहिँ के छ भन्दाखेरि अहिलेको लागि ल, ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। यो ट्रेन्ड लाइन ब्रेकडाउन दिन्छ भने 520सम्म आउँछ, त्यसपछि चाहिँ हेरौँला है त। एसएसएसएल अब कति हुन्छ? एसएसएचएल मैले के कमेन्ट चाहिँ मजाले पढिनँ। अझै किन्न हुन्छ कि गुरु भन्नुभएको छ। ओके, बाइङको लागि भन्नुभएको। एसएसएसएल बाइङको लागि हेर्ने हो भने 220को स्टप लस राखेर 280को टार्गेटमा हिँड्नुपर्छ है, विथआउट स्टप लस चाहिँ नहेर्ने। एनएलआइसीको टार्गेट सर भन्नुभएको छ। एनएलआइसीमा के छ? एनएलआइसीले टार्गेट लेभल 1 तपाईँको 820 टु 40को रिजनलाई हिट गरेको छ। टार्गेट लेभल 2 भनेको 960सम्म बस्न सक्छ है। सो टार्गेट लेभल 1 चाहिँ हिट गरिसकेको छ है। नाइस भिडियो भन्नुभएको छ, thank you so much हजुरलाई। एसएमजेसीको एनालाइसिस, एसएमजेसीमा तपाईँले 620को रिट्रेसमेन्ट पाउनुभयो भने 570को स्टप लस राखेर लिन मिल्छ। इनिसियल टार्गेट 720 टु 30 है त। सास र एसएसएसएल, एसएसएसएलको भइहाल्यो। एसएएचएस सासको के छ हेरौँ। ओके, सासमा पनि ठिकै देखिएको रहेछ। 560को इनिसियल टार्गेट हो है। त्यो रिजनको ब्रेकआउट दिन्छ भने तपाईँले होल्ड गर्नु होला, सकेन भने पार्सियल बुकिङको लागि पनि हेर्न मिल्यो। अप्परको ब्रोकर होल्डिङ, ओके, हामी 3 मन्थ्समै जाउँ। अनि अप्पर तामाकोसीमा त त्यस्तो ब्रोकर होल्डिङले म्याटर गर्छ जस्तो लाग्दैन मलाई है। 42को छ है, 1,28,000 युनिट्स। Bimal Jang Thapaji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। आरबिसिएल र सिआइटीको एनालाइसिस प्लिज भन्नुभएको छ। आरबिसिएलमा मोमेन्टम ठिकै नै देखिएको छ, अहिलेको लागि नर्मल छ होइन। 14,951देखि लगभग लगभग 15,300सम्मको टेस्ट आउन सक्छ। यसको टार्गेट भनेको 16,700सम्मको देखिन्छ हजुरलाई है। अनि सिआइटीको केसमा के छ? सिआइटीमा पनि ठिकै छ। अब राइजमा चाहिँ हाम्रो 2150को ब्रेकआउट चाहियो, त्यसपछि 2300सम्मको टार्गेट हुनसक्छ सिआइटीमा है त। एसएमएचएल सर भन्नुभएको छ। एसएमएचएलमा के छ? एसएमएचएलमा अब स्टपलस ट्रेड गर्ने हो भने मात्रै, कम्पनी फन्डामेन्टलहरू सबै कुराहरू राम्रो हो होइन, तर 945को स्टप लसमा 1100को टार्गेट, 1230को सेकेन्ड टार्गेट, त्यसरी हेर्ने भने हो, होइन भने चाहिँ अलिकति गाह्रो छ है। आरएमजी के study, thank you so much हजुरलाई फर लभ रियाक्सन। सर, एसएचपिसीको बाई टार्गेट भनिदिनु न भन्नुभएको छ। फन्डामेन्टल राम्रो स्टक छ यो होइन। ओभरअलमा अब कस्तो छ भन्नुहुन्छ भने इनिसियल्ली अहिलेको लागि हेर्ने हो भने चाहिँ यो 530को लेभललाई ब्रेकआउट गरोस् अनि लिनु होला। 485को तपाईँको लागि स्टप लस बस्छ यो स्टकमा है त। र टार्गेटको कुरा गर्ने हो भने 600देखि 620सम्म हुन्छ। एसएलआइसिओको एनालाइसिस, एसएलआइसिओमा के छ? एसएलआइसिओको ओभरअल फ्लक्चुएसन ठिक छ, 750को सस्टेन गरुन्जेलसम्म राम्रै देखिएको छ, 800को नेक्स्ट टार्गेट है। युएमआरएचको सेल टार्गेट प्लिज भन्नुभएको रहेछ। युएमआरएचमा ओभरअलमा 685देखि अलमोस्ट 700को सस्टेनसम्म आत्तिनु परेन, 755 टु 60को नेक्स्ट टार्गेट हुन सक्ला है। Congratulation sir and good analysis भन्नुभएको छ, thank you so much है। अनि हजुरहरूलाई पनि बधाई छ, मार्केटले राम्रो लय लिइराखेको छ। Thank you गुरु भन्नुभएको छ पदम सुन्दर श्रेष्ठजी, you're welcome है। बिपिसिएलको एनालाइसिस भन्नुभएको रहेछ। बिपिसिएलमा के छ? ओके, बिपिसिएलको फ्लक्चुएसन ठिकै नै छ, 425भन्दा बिलो नआएको राम्रो है, 480देखि 90को टार्गेट हुन सक्छ है त। जय होस् भन्नुभएको छ यादव मैनालीजी, thank you so much है। एज अ नर्मल पर्सन मैले धेरै कारोबार गरेको छैन, ओके, यो बेला ठिक हुन्छ कि तिन? अब यस्तो हो, तपाईँ धेरै कारोबार गर्नु न, लङ टर्म इन्भेस्टमेन्टको लागि हेरिरहनु भएको छ भने जस्तै अब नेप्सेले 3200 जाँदा पनि यही हिसाबले यसरी नै त गइराख्ने होइन होइन, एउटा रिट्रेसमेन्टहरू आउँछ। जस्तै अहिलेको लागि हामीले हेर्ने भने मोमेन्टम क्यारी गर्यो, मजाले गयो, अब यो लेभल पुग्यो, फेरि एउटा रिट्रेसमेन्ट यो लेभलसम्मको यसरी दिने, फेरि त्यसपछि टक्क एउटा राइज दिन्छ होइन, एउटा मोमेन्टम क्रिएट गर्छ, फेरि सेलिङ प्रेसर एब्जर्ब गर्छ, यो लेभलसम्मको टेस्ट आउँछ, त्यसपछि जाँदाखेरि के गर्छ, पहिलाको हाई रिजन जुन छ यो लेभलमा गएर एक लेभलको मजाकै सेलिङ प्रेसर्सहरू फेस गर्छ, त्यसपछिको सेन्टिमेन्ट्स भनेको डिफ्रेन्ट नै हुन्छ होइन। अब कुनै दिन मैले एउटा मन्थली टाइम फ्रेममा एनालाइसिस मजाले गरेर राखेको थिएँ होइन, त्यो चाहिँ अलिकति होइन सेन्टिमेन्ट्स मार्केटको के हुन्छ भन्दा पनि ओभरअलमा मार्केटको क्यारेक्टर चाहिँ कसरी मुभ भइराखेको छ भन्ने कुराहरू छ, त्यसको बारेमा पनि हामी डिस्कस त गरौँला। तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ तपाईँ यदि लङ टर्म इन्भेस्टर हो भने ठिक छ, धेरै ट्रेड नगरिकन बस्न चाहिँ सक्नुहुन्छ, आफ्नो स्टकमा चाहिँ विश्वास राख्नु पर्यो है। एसएचपिसीको भन्नुभएको छ, यसको कम्पनी एकदमै राम्रो छ है। मैले अघि नै डिटेली हजुरहरूसँग कुरा गरिहालेँ होइन, एसएचपिसीको बारेमा के कस्तो छ सेन्टिमेन्ट, कस्तो ओभरअल होइन फ्लक्चुएसन्सहरू दिन सक्छ, यसको ब्रोकर होल्डिङदेखि लिएर सबै कुराहरू राम्रै छ यसको होइन, त्यस्तो नराम्रो छैन, जस राख्न सकिन्छ यसलाई मिड टर्मको लागि है त। खातामा बोनस सेयर आउन कति टाइम लाग्छ? डिपेन्ड्स कम्पनीमा है, कुनले एक महिनामा हाल्दैला, कसैले 3 महिना, कसैले 6 महिनामा पनि हाल्दैला, सो डिपेन्ड्स कम्पनीमा। सिटी र एनआरएमको टार्गेट सर भन्नुभएको छ।
सिटी होटलको लागि 1000सम्मको टार्गेट बस्छ है। र एनआरएमको लागि इनिसियल टार्गेट भनेको 630 to 40 है त। Purnalal Giriji, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। रामचन्द्र केसीजी हजुरलाई पनि thank you so much for love reactions. NICL and HDL, एनआइसिएलको के छ? एनआइसिएल ठिकै छ है। यो 1045को रिजनको ब्रेकआउट चाहियो अनि त्यसपछि 1120देखि 40को टार्गेट छ होइन। एचडिएलको केसमा अब राम्रो ग्याप अप ओपनिङ छ, 1330 टेस्ट गर्न आउन सक्छ। 1400को first target, second target 1460 to 1500 है त। Padam Raj DLG, thank you so much for love reaction. SMHL sir भन्नुभएको छ, मैले मेन्सन गरिहालेँ। निफ्राको पनि एकचोटि ब्रोकर होल्डिङ हेरिदिनु है भन्नुभएको रहेछ। ओके, निफ्रामा हामी 3 मन्थ्सको होल्डिङ हेरौँ है त। निफ्राको 3 मन्थ्सको होल्डिङमा हेर्ने भने 60 नम्बरको छ, 3.95 लाख युनिट्स है, 282को एभरेज प्राइस रहेछ है त। Good analysis Shivam, what next भन्नुभएको छ। शिवममा ब्रेकआउट चाहियो, अब अरू केही चाहिएन। यसको 600देखि 605को ब्रेकआउट चाहियो, 680देखि 700को टार्गेट नेक्स्ट हुन्छ है त। एचआरएलको बाइङ रेन्ज, अब एचआरएलमा बाइङ गर्ने हो भने कस्तो अवस्था सिर्जना हुन सक्छ भन्नुहुन्छ भने, ओके, एचआरएलको लागि बाइङ गर्ने हो भने स्टप लस यही क्यान्डल स्टिक बिलो 990लाई राख्ने, त्यसपछि नेक्स्ट टार्गेट हामीले फिबो सर र तान्ने, अनि 1140को टार्गेट र 1280को नेक्स्ट टार्गेट त्यसरी राख्न पनि सकिन्छ है त। एचडिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। एचडिएल मैले मेन्सन गरिहालेँ। एसएसएचएल भइहाल्यो। नमस्कार सर भन्नुभएको छ, नमस्कार है। साइनमा सेलिङ पोइन्ट, साइनको लागि चाहिँ तपाईँको अहिलेको लागि 475को रिजन छ है। एमकेजेसी र ऊर्जाको एनालाइसिस प्लिज भन्नुभएको छ। एमकेजेसीको लागि 620को ब्रेकआउट चाहियो यो स्टकमा है। के छ बाइङ सेलिङ एकचोटि हेरौँ, राम्रो साइडमा बसेको छ बस्नलाई। बाइङ सेलिङ नर्मल छ, 49बाट अलिकति सेलिङ आएको देखिन्छ। सो यो लेभलको ब्रेकआउट चाहियो, त्यसपछिको टार्गेट भनेको 680को रिजन हुन्छ यसमा होइन। हिमालयन ऊर्जाको बारेमा अघि नै मैले अब डिस्कस गरिहालेँ है त। सर माइक्रो फाइनेन्स र नन लाइफको स्क्रिप्टहरू लिन मन लागेको थियो, तर नेप्से 80% 80 अबोभ भएकोले लिन हिजो अब करेक्सनमा लिँदा राम्रो भन्नुभएको छ। अब करेक्सन आइराखेको छ, अलिकति रिट्रेसमेन्ट आउँदा आफूले भनेको स्टकहरूमा पनि राम्ररी ड्रप आयो भने त्यता चाहिँ स्लोली एकुमुलेट गर्दा राम्रो है, घटिराखेको बेला चाहिँ। मिड टर्मलाई राम्रै छ। अब माइक्रो फाइनेन्सबाट पनि जे होस् अब एकदमै लो क्याप बढेर कहाँ पुगिसकेको स्टक भन्दा पनि स्टेबल स्टक हेर्नु होला मिड टर्म लङ टर्म जाने हो भने। एनएमबीको टार्गेट भन्नुभएको रहेछ। एनएमबीको लागि इनिसियल टार्गेट मिट भयो सर्ट टर्मको 270को रिजन हो। अलिकति अब माथिको टार्गेटको कुरा गर्नुहुन्छ भने 290को टार्गेट हो, 2 हो है। नमस्ते सर, पिआरआइएनको टार्गेट 1 2 भन्नुभएको छ। पिआरआइएनको लागि टार्गेट लेभल 1को लागि कुरा गर्नुहुन्छ भने 1050देखि अलमोस्ट 1080को रिजन हो, टार्गेट लेभल 2 1160 है त। नमस्कार सर, एसिएलबिएस एसिबिएलएस, ओके एसिएलबिएसएल नै भन्नुभएको होला। यो स्टकको अब ओभरअल फ्लक्चुएसन ठिकै छ, तर राइजमा 1270को रिजनलाई तोडेन भने एक्जिटको लागि हेर्ने हो है। केएमसिडिबीमा के छ? केएमसिडिबीले 1130को रिजन जोगाउनु पर्यो, टार्गेट 1 भनेको 1250देखि 60 है त। Thanks sir, नमस्ते भन्नुभएको छ, नमस्कार है। अङ्कल चल्न थालेको हो र सर भन्नुभएको छ, मैले बुझिनँ है के भन्नुभयो। नमस्ते सर, सिआइटीको सेल, सिआइटीको मैले मेन्सन गरिहालेँ। Thank you sir, best analysis भन्नुभएको छ। Thank you so much हजुरलाई for good comments. First comment, नमस्कार सर, तपाईँको एक्सपिरियन्स अनुसार समाज र जीवन यसको अब एडजस्टेड प्राइस के छ भन्दाखेरि अब त्यति ठुलो स्वाप रेसियो त आउँदैन होला जस्तो लाग्छ, यही 900 1000 यस्तै रेन्जमा बस्नुपर्ने हो है। जिएमएललाई के गर्दा जुन दिनसम्म यो पोजिटिभ गेन्सहरू छ, जुन दिनसम्म भोल्युम ठुलो आएको छैन होइन, मजाले होल्ड गरेर राख्न चाहिँ मिल्छ यो स्टकलाई है त। Thanks sir, सिएफसिएल 695को छ, के गर्ने भन्नुभएको रहेछ। सिएफसिएलमा त अब तपाईँले 600 यही रिजन नै छ क्या, मेजर नै भनेको राम्रै प्याटर्न छ, नराम्रो त भन्दिनँ है म यसलाई। 600को रिजन माथि बसुन्जेलसम्म ठिकै नै हो यो प्याटर्न। 680को रिजनलाई सस्टेन गर्यो भने तपाईँले 740सम्म चाहिँ बेच्न पाउनुहुन्छ, फर्स्ट टार्गेटै त्यो छ। एएचपिसी हेरिदिनु न भन्नुभएको रहेछ। एएचपिसीको कुरा गर्ने हो भने 275सम्म टेस्ट आउन सक्छ, 300को इनिसियल टार्गेट बस्छ है त। गुड एनालाइसिस सर, एनटिसीको नेक्स्ट टार्गेट कति होला भन्नुभएको छ। Thank you so much. एनटिसीको लागि नेक्स्ट टार्गेट 1025सम्मको हुनसक्छ। नमस्ते भन्नुभएको रहेछ, नमस्कार है। डिएचपिएल र एसएपिडिबिएल, ओके, सप्तकोशीको लागि नेक्स्ट टार्गेट 1400, त्यसपछि 1600सम्मको हुनसक्छ है। अब रिस्क टेकिङ क्यापासिटी आफ्नै भयो तपाईँहरूको। अर्को डिएचपिएलमा के छ हेरौँ है त। ल, डिएचपिएलले अब एकदमै आफ्नो होइन रेकर्डहरू ब्रेक गरिराखेको अवस्था रहेछ।
यसको लागि नेक्स्ट टार्गेट भनेको 460 छ। 390 बिलो अलिकति एग्रेसिभ आयो भने चाहिँ बुकिङको लागि पनि हेर्न सक्नु पर्यो। एसपिआइएल आइएलआईको कुरा भइहाल्यो। जिबिआइएमईको टार्गेट, ओके, जिबिआइएमईको टार्गेट हेरौँ। जिबिआइएमईको लागि टार्गेट 1 भनेको 240, टार्गेट 2 भनेको 255 है। धन्यवाद सरजी भन्नुभएको छ महेश पाण्डेजी, you're welcome है। Nepali Village Channel, thank you so much हजुरलाई for love reactions. Thank you sir भन्नुभएको छ, you're welcome. Netralal Shresthaji, thank you so much for love reactions. Yogendra Mishraji, thank you so much for love reactions है। लेखराज घिमिरेजी हजुरलाई पनि thank you so much for love reaction. Saksham Bishtji, thank you so much हजुरलाई पनि for love reactions. Kalicharanji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions. Hari Timalsinaji, thank you so much है। ND Ojhaji, thank you so much. Shishir Suryavanshiji, thank you so much for love reactions है। Lucky Lokendra, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। र Jeevan Shresthaji, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नु होला र सेयर पनि गर्नु होला है त। र केही पनि क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। You can contact us है त। Happy trading.